एनआरएनए युकेका प्रेसिडेन्ट श्री प्रेम गाहा मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्दै आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैले ताली बजाएर स्वागत गरौँ उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालिका तथा सामान्य राज्य परिषद वेल्सके सदस्य कल्पना कान्दवाज्यू। आज यस ओथ टेकिङ सेरेमनीका अध्यक्ष महोदय, सामान्य राज्य परिषद वेल्स एनआरएनए युकेका अध्यक्ष मोती प्रसाद पुनज्यू, नेपालबाट पाल्नुहुने अथवा यहीँ का बासिन्दा पूर्व मेयर तथा पूर्व सांसद सर्व लिम्बुज्यू र एनआरएन आइसिसीका सदस्यज्यूहरू, एनआरएन छानबिन समितिका अध्यक्ष डाक्टर भीम पुनज्यू, एससिसी वेल्सका चिफ एडभाइजर बद्री योङ्गाज्यू र नेपालबाट पाल्नुहुने हाम्रो कलाकार देवी घरती मगरज्यू लगायत हाम्रो specially great war hero Deep Prasad Pun सिजिसीज्यू र एनआरएन युकेका कार्य समितिका पदाधिकारीज्यू, एससिसी वेल्सका पदाधिकारीज्यू लगायत यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। विशेष गरी आज जुन चाहिँ यति छोटो समयमा सामान्य राज्य परिषद वेल्सले स्पेसली यो ओथ टेकिङ सेरेमनी जुन चाहिँ सामान्य राज्य परिषदको कार्य समिति जुन चाहिँ एनआरएन युकेको मुख्य एजेन्डा जुन थियो, त्यो एजेन्डा वंशजको नागरिकता निरन्तरता आजको आवश्यकता भन्ने एजेन्डा लिएर एनआरएन युके अगाडि बढिरहेको छ। यो सँगसँगै हातेमालो गर्नको लागि सामान्य राज्य परिषद वेल्सले एउटा प्रतिबद्धता गरेर जुन चाहिँ नयाँ कार्य समितिले शपथ लिनुभयो, उहाँहरूलाई बधाई तथा शुभकामना र हजुरहरूसँग साथमा साथ हातमा हात मिलाएर एनआरएन युके अगाडि काम गर्नको लागि तत्पर भएको घोषणा गर्न चाहन्छु। र विशेष गरी मैले हजुरहरूलाई हामी 208 वर्ष पुगेको गोर्खासको इतिहास भनिराख्न जरुरी छैन। हामी बेलायत र नेपाल इन्डिया सम्बन्ध भएको 208 वर्ष पुग्यो भने पक्का पक्की हामी वैधानिक तरिकाले त्रिपक्षीय सन्धि गरेर आएको चाहिँ 1947 9 नोभेम्बर हो। त्यो पछि नेपाल र ब्रिटेनको सम्बन्ध झन् गाढा भयो र त्यही अनुसारले हामी यहाँ आएका छौँ। र तपाईहरुलाई मैले एउटा स्मरण गराउन चाहन्छु, हामी 208 वर्ष इतिहास बोकेको गोर्खाजहरूलाई नेपालको 2072 को संविधानले धारा 291 ले जति पनि नेपालीहरू प्रवासमा अथवा विदेशमा 2 वर्षभन्दा बढी बस्छन् भने उनीहरू चाहिँ स्वतः एनआरएन हुनेछन् भनेर नेपालको चाहिँ 121 पेजको संविधानमा राखिदियो। त्यसले गर्दाखेरि हामी गोर्खाजहरू, गोर्खाजको परिवारहरू र अहिलेको अनसर्भिस गोर्खाजहरू पनि त्यसमा अछुत रहेन। र यो संविधान बनाउने बेलामा एकजना हाम्रो क्याप्टेन यामबहादुर थापा हुनुहुन्छ, उहाँले जुन चाहिँ धारा 63 को दफा 10 को उपदफा 1 मा जुन चाहिँ विदेशको नागरिकता नेपालीहरूले स्वइच्छाले लिन्छ भने उनीहरूको नेपालको नागरिकता कायम रहने छैन भनेर लेख्यो। र जुन चाहिँ हाम्रो क्याप्टेन साहब यामबहादुर थापा रात दिन सिंहदरबार बाहिर भित्र गरेर धेरै धाउनुभयो। एट the एन्डमा गोर्खाजहरूलाई यो लागू हुने छैन भनेर यति मात्र लेखिदिनुहोस् भनेर धेरै धाउँदा धाउँदै उहाँको पनि अहिले देहान्त भयो। र यति कोसिस गर्दा गर्दै पनि 121 पेजको संविधानमा हाम्रो गोर्खाज भन्नेको नाम अहिलेसम्म जी पनि लेखेको छैन। त्यसले गर्दाखेरि यो मोरालिटी चाहिँ 1970देखि 1997 सालसम्म एउटा फिजी भन्ने देशमा इन्डियनहरूले चाहिँ अङ्गीकृत नागरिकता पाएको थिए र 1997 सालमा फिजी भन्ने देश नै इन्डियनहरूले चाहिँ क्याप्चर गरिदियो। र तपाईँहरूले पहिलाको चाहिँ दस्तावेजमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ तरिकाले इन्डियाको पहिलो प्राइम मिनिस्टर इन्दिरा गान्धीले 1970मा भनेको कुरा, जुन चाहिँ उहाँले भन्नुभएको थियो, नेपाललाई मैले संवैधानिक तरिकाले चाहिँ इन्डियाको स्टेटमा गाभ्छु, हिमालय ठाउँलाई चाहिँ मैले चाहिँ इन्डियाको बोर्डर बनाउँछु, जुन चाहिँ मेरो बाबाले जे गल्ती गर्यो त्यो गल्ती मैले गर्ने छैन भनेको थियो, त्यो चाहिँ अहिले लागू हुँदैछ। 1975मा जुन चाहिँ तरिकाले हाम्रै नेपालीहरू सिक्किममा बस्थे, जुन चाहिँ लेन्दोप दोर्जे भन्नेले त्यतिखेर चाहिँ जनमत सङ्ग्रह गराए। जब जनमत सङ्ग्रह गराएपछि जुन चाहिँ हाम्रो नेपालीहरू चाहिँ अल्पमतमा परे अनि सिक्किम भन्ने देश चाहिँ अथवा स्टेट चाहिँ त्यो चाहिँ 1975मा 22औं स्टेटमा गाभियो। अहिले जुन मोरालिटी छ नेपाललाई चाहिँ स्टेटमा गाभ्नको लागि, त्यो चाहिँ 2063 सालमा जति पनि 10 किलोमिटर वरिपरि भएको इन्डियनहरूलाई, बिहारीहरूलाई 22वटा जिल्ला ओपन भएको देश नेपालमा बच्चा जन्माउन पठायो। अहिले 2081 सालदेखि त्यो 18 वर्ष पुगे बाई बर्थको चाहिँ तिनीहरूले चाहिँ नागरिकता नेपालमा आएर लिन्छन्। र जति पनि हामी वंशजको नागरिकहरू छौँ, हामी वंशजको नागरिकहरूलाई विदेश पलायन गराउने अनि यो नागरिकता भन्ने कहिल्यै पनि आधा र पुरा हुँदैन। संसारको 195वटा देश छ, जुन चाहिँ एनआरएनलाई दिएको नागरिकता के छ भन्दाखेरि राजनीतिक अधिकार र प्रशासनिक अधिकार नभएको नागरिकता छ। त्यो चाहिँ हामीहरू स्पेसली गोर्खाजहरू र जति पनि वंशजको नेपाली नागरिकता चाहने नेपालीहरूले कहिले पनि एक्सेप्ट गर्नु हुँदैन। त्यो भनेको तपाईँहरूलाई एउटा आजभन्दा 22 वर्ष अगाडिको चाहिँ एउटा स्मरण गराउन चाहन्छु। बेलायतमा म स्कटल्यान्ड भन्ने ठाउँमा काम गर्थेँ। जब स्कटल्यान्डमा काम गर्दाखेरि 2001 सालमा एउटा फुट एन्ड माउथ भन्ने चाहिँ एनिमललाई लाग्ने, तपाईँहरूले वेल्समा त भेडाको कुरा गर्ने, भेडा धेरै हुन्छन्, तपाईँहरूलाई म कुरै गर्नु परेन। यहाँको एनिमलहरूलाई चाहिँ कुनै पनि त्यो फुट एन्ड माउथ भन्ने रोग लाग्यो भने त्यसको 1 किलोमिटर डायमिटरको चाहिँ एनिमलहरू, कुकुर, भेडा, बाख्राहरू सबै मार्न पर्थ्यो। जब त्यो मारेपछि सानो बच्चा मारे पनि त्यसको 3 पुस्तालाई चाहिँ के गर्थ्यो, ब्रिटिस सरकारले चाहिँ क्षतिपूर्ति दिन्थ्यो। त्यसरी चाहिँ वंशज मेटिन्छ। हामीलाई नेपालले ठ्याक्कै त्यही गरेको छ। 3 पुस्तै नागरिकता दिएको छ। हाम्रो नागरिकता हाम्रो छोरालाई अनि छोराको चाहिँ हाम्रो नातिको पालादेखि हाम्रो वंश मेट्दैछ। त्यो कारणले गर्दाखेरि अब तपाईँहरूलाई क्लियरली थाहा हुनुपर्ने हो, गएको 31 मेमा जुन चाहिँ तरिकाले नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले जुन चाहिँ विद्या भण्डारी राष्ट्रपति हुँदा रोकेको नागरिकता विधेयक उहाँले चाहिँ प्रमाणीकरण गर्नुभयो र 31 मेमा प्रमाणीकरण गरेको दिनमै नै चाहिँ उहाँले चाहिँ मैले ठुलो काम गरेँ मोदीज्यू भनेर चाहिँ हाम्रो चाहिँ मुर्रा प्रधानमन्त्री चाहिँ इन्डिया भेट्न जानुभयो। त्यसपछि 21 सेप्टेम्बर, हिजोभन्दा 2 दिन 3 दिन अगाडिदेखि चाहिँ त्यो कसरी लागू गर्ने, के गर्ने भन्ने बारेमा चाहिँ विधान र विधिहरू उनीहरूले बनाउन सुरु गरिसके, बनाइसके 90%। अब चाहिँ उनीहरूले के गर्दैछ भन्दाखेरि अब तपाईँको चाहिँ अस्ति म हाम्रो एमालेको पार्टी सभापति हाम्रो केपी शर्मा ओलीसँग झन्डै मेरो 1 घन्टा 35 मिनट डिबेट भयो। त्यो हुँदाखेरि नेपालमा चाहिँ यस्तो खालको नागरिकता दियो, एक हातले सिन्दुर एक हातले नागरिकता दिने चलन ल्याइदियो। जुन चलन कस्तो आइदियो भन्दाखेरि संसारमा 195वटा देश छ, 61वटा देशमा चाहिँ डबल वे सिटिजन राइट छ, दोहोरो नागरिकता राइट भएको कन्ट्रीहरू 61वटा देश छ भने जुनै पनि दोहोरो नागरिकता लिनुभन्दा पहिला इन्डियामा चाहिँ 7 वर्ष, बङ्गलादेशमा 7 वर्ष, मालदिप्समा 5 वर्ष, बेलायतमा तपाईँहरूले देख्नुहुन्छ आइएलआर पाउनको लागि 5 वर्ष, त्यस्तो खालको चाहिँ नियम छ। तर नेपालमा चाहिँ विदेशी गएर नेपालीहरूलाई बिहे गर्यो भने भोलिपल्ट नागरिकता पाउने प्रावधान ल्याइदियो। त्यसमा चाहिँ यति ठुलो घात गर्यो। तपाईँ हामी वंशजको नागरिकता देश चाहिँ 52वटा कल कारखानाहरू सबै बिक्री भए र त्यसैमा चाहिँ अब कल कारखानाहरू केही छैन, रोजगार छैन, अनि भएन भनेर हामी चाहिँ त्रिपक्षीय सन्धि भएर 1916 को सुगौली सन्धि भएर आएको गोर्खाजहरूलाई पनि के गर्यो, उनीहरूले चाहिँ विदेशी नागरिकता दिएर विदेशी प्लान गराएर एनआरएन नागरिकता भिराइदिएर हामीलाई चाहिँ किन भन्दाखेरि अब भोटिङ राइट नगर्ने र जुन चाहिँ अङ्गीकृत नागरिकता पाउँछ भोलि बिहान त्योहरूलाई चाहिँ नेपालको 7वटा पद बाहेक राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, न्यायाधीश र तपाईँको चाहिँ आर्मीको चिफ, पुलिसको चिफ बाहेक सबै पदमा चाहिँ भोलिदेखि नै जान पाउने। तर हामी वंशजको नागरिकहरू जति छौँ विदेश पलायन भएको, रोजगार नभएर हामीहरूलाई चाहिँ त्यहाँ चाहिँ राजनीतिक अधिकार चाहिँ नदिएको कारण चाहिँ वडा अध्यक्ष पनि उठ्न नपाउने गराइदियो। त्यसपछि त्यसमा हाम्रो अपकमिङ जेनेरेसनहरू छ जति पनि, त्यो जेनेरेसनहरूलाई त झन् के गराइदियो भन्दाखेरि तपाईँको प्रशासनिक अधिकार नदिएपछि हाम्रो जेनेरेसन त कहिले पनि नेपाल फर्किन्न। त्यसले गर्दाखेरि हामीलाई चाहिँ किन भन्दाखेरि कुनै ठाउँमा पनि जागिरी नखान चाहिँ त्यस्तो प्रावधान ल्याइदियो। र जुन चाहिँ प्रधानमन्त्रीकै मुखबाट आयो 16 लाख बिहारीहरूले चाहिँ नागरिकता पाएको छैन भनेर, तपाईँको म नेपाल बस्दा बस्दै सर्वे गर्दाखेरि 11 दिनमा 5 लाखले नागरिकता झिक्यो। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले सिक्किम, फिजी भन्ने देश 1997मा जसरी क्याप्चर भयो र सदनभरि सबै इन्डियनहरू भए, हाम्रो देश पनि सर्लक्कै त्यही हुन लागेको छ। त्यसले गर्दाखेरि अब गएको 6 महिनामा मैले 2 पटक चाहिँ प्रधानमन्त्रीलाई भेटेँ, मैले सबै पार्टीको अध्यक्षहरूलाई भेटेँ, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर राप्रपादेखि लिएर एमालेदेखि लिएर सबैलाई भेटेँ। मन्त्री लेभल चाहिँ मैले कानुन मन्त्रीदेखि लिएर तपाईँको चाहिँ सभा अध्यक्षदेखि लिएर चाहिँ राष्ट्रिय सभा अध्यक्षदेखि लिएर सबैलाई भेटेँ। तर तपाईँको चाहिँ के भइदियो भन्दाखेरि उनीहरूलाई जति वार्निङ दिए पनि उनीहरू चाहिँ लगाम लगाएको जस्तो छ। नेपालमा अहिलेसम्म चाहिँ कुनै पनि ठुलो खालको इस्युहरू आन्दोलन नगरिकन सुरु भएको छैन। त्यसैले गर्दाखेरि एनआरएन युकेले चाहिँ एउटा मात्र एजेन्डा, मलाई तपाईँहरूले खाता माला तथा वा सेलिब्रेसन गर्न नबोलाउनुहोस्, तर चाहिँ यो इस्युमा हामीले साथ दिन्छौँ, यसलाई चाहिँ बुझाउन के भन्छ आइदिनुहोस् भन्नुहुन्छ भने मैले तपाईँहरूलाई घरमा आएर पनि बुझाउन तयार छु। अब देश चाहिँ यसरी यो डाइरेक्सनमा जाँदैछ। हामी चाहिँ देश बच्यो भनेपछि हामी गोर्खाज भएर अगाडि बढ्ने हो, देशै रहेन भने हामी इन्डियन गोर्खा हुन छैन। हेर्नुहोस्, मैले क्लियरली भनेको छु नेपालको नेसनल टेलिभिजनहरूमा, किन तपाईँले चाहिँ वंशजको नागरिकता चाहनुहुन्छ भन्दाखेरि म जिउँदो हुँदा हुँदै मेरो देश इन्डिया हो भन्न चाहन्न भनेको छु मैले। त्यो कारणले गर्दाखेरि मैले गर्न खोजेको के हो भन्दाखेरि तपाईहरूको साथ, सहयोग र सपोर्ट भएर मात्र चाहिँ यो अभियान अगाडि बढ्छ। तपाईहरूले देख्नुभएको छ, नेपालमा 38वटा प्रधानमन्त्री भयो, अहिलेसम्म चाहिँ गोर्खास ब्याकग्राउन्डको चाहिँ प्रधानमन्त्री कोही पनि भएको छैन। बेलायतमा 1934 देखि चाहिँ 22वटा राजदूत आयो, अहिलेसम्म चाहिँ गोर्खासको ब्याकग्राउन्ड भएको राजदूत आएको छैन। त्यसैले गर्दाखेरि मैले प्रधानमन्त्रीसँग चाहिँ 25 टु 30 मिनटको डिबेटमा मैले के भने भन्दाखेरि बेलायतमा 1934 देखि यति एउटा राजदूत आयो, गोर्खास र गोर्खासको ब्याकग्राउन्ड चाहिँ क्लियरली थाहा भएको, गोर्खास र गोर्खासको ब्याकग्राउन्ड भएको चाहिँ राजदूत पाएन। यो राजदूत चाहिँ हाम्रो गोर्खास अफिसरहरू 5 जना कर्नेल भएर रिटायर भइसक्यो, तपाईँको चाहिँ सो मेनी मेजरहरू रिटायर भइसक्यो, सो मेनी चाहिँ तपाईँको चाहिँ इन्टेलेक्चुअल एक्स गोर्खासहरू छ, उनीहरूलाई चाहिँ राजदूत दिउँ, उनीहरूलाई कर्मचारी बनाऊ र उनीहरूले चाहिँ गोर्खासको चाहिँ G2G चाहिँ अहिले वार्ता छ त्यसको कुरा बुझ्छ भन्दाखेरि यो हुन्छ हुन्छ भन्ने चाहिँ कुरा धेरै भयो, तर चाहिँ यसलाई चाहिँ युटिलाइज भएन। त्यसले गर्दाखेरि अब हामी चाहिँ अलिकति जागेर अगाडि बढ्ने बेला आएको छ। त्यसैले गर्दाखेरि मैले जुन चाहिँ 18 अक्टोबर 9 नोभेम्बरमा चाहिँ जुन चाहिँ सबै गोर्खासहरूलाई चाहिँ भेला गर्ने प्लान गरेको थिएँ, यसलाई मुभ अन गरेर मैले के गरेको छु भन्दाखेरि आउने डिसेम्बर 2 तारिक सन्डेको दिनमा तपाईँहरू जति पनि वेल्सबाट एभाइलेबल हुनुहुन्छ आउनुहोस्। एउटा चाहिँ नेपालीहरूको लिटल काठमाडौँ भन्ने ठाउँ ओल्डरसोटमा एउटा चाहिँ कार्यक्रम राखेको छ, जुन कार्यक्रममा नेपालबाट हाम्रो पूर्व सांसद यहीँ हुनुहुन्छ। म हजुरकै नामराशि भन्दा पनि हजुरकै कास्ट भएको हाम्रो केपी ओली ज्यूको जिल्लाबाट उठ्ने एलपी सावा लिम्बू, उहाँ चाहिँ दुई पटक चाहिँ सांसद हुनुभएको रहेछ अनि अहिले पनि बालवाला सांसद हुनुहुन्छ। उहाँलाई मैले चाहिँ कुरा गरिसकेको छु। मिनिमम चाहिँ 4 टु 6 जना बालवाला सांसद गोर्खासको बारेमा बुझेको सांसदहरूलाई लिएर यो सदनमा चाहिँ तपाईँहरूले चाहिँ कुरा उठाइदिनु पर्यो। तपाईँहरूलाई चाहिँ गोर्खाको ब्लड तपाईँहरूकोमा पनि छ, त्यसले गर्दाखेरि तपाईँहरू आइदिनु पर्यो भन्दाखेरि उहाँ चाहिँ मोर देन ह्याप्पी पनि हुनुहुन्छ। मैले उहाँ थ्रुबाट मैले चाहिँ अरू सांसदहरू पनि ल्याउँदैछु, लिएर तपाईँको जति पनि ठुलो पदमा चाहिँ पोर्टफोलियोको हिसाबले ठुलो भएको मन्त्री लेभलको मान्छेहरू पनि सदनमा बोल्दैन भने हामीलाई काम छैन। त्यसले गर्दाखेरि जनमतबाट आएको सांसदहरू चाहिँ उनीहरू चाहिँ क्लियर भिजन हुन्छ र उनीहरू बोल्न सक्छ। त्यो कारणले गर्दाखेरि मैले उनीहरूलाई लिएर आउँदैछु। त्यो कार्यक्रम चाहिँ के न गरिदिँदैछ भन्दाखेरि दुईटा मिसन छ त्यसको। एउटा मिसन चाहिँ वंशजको नेपाली नागरिकता आजको आवश्यकता भन्ने चाहिँ जुन चाहिँ मिसन छ त्यसको लागि गरिँदैछ भने अर्को चाहिँ के भन्दाखेरि अब अहिले 208 वर्षको इतिहासमा गोर्खासलाई भएको भेदभावको बारेमा जुन चाहिँ तरिकाले अहिले चाहिँ हाम्रो G2G टिमले चाहिँ काम गरिरहेको छ, त्यो चाहिँ फाइनल वार्ता चाहिँ नोभेम्बर 22 मा हुँदैछ। त्यो 22 तारिक चाहिँ के कस्तो वार्ता भयो अनि यसलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने अथवा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ त्यसको रिजल्ट के आयो भन्ने बारेमा अपडेटको लागि मैले G2G को चाहिँ सबैलाई बोलाएर र नेपालदेखि चाहिँ वंशजको नेपाली नागरिकताको लागि र प्लस चाहिँ G2G को लागि कसरी चाहिँ हाम्रो गोर्खास ब्लड मिसिएको व्यक्तित्वहरूले सहयोग गर्छ अब सदनमा भनेर यो आउने डिसेम्बर 2 तारिक चाहिँ कार्यक्रम राखेको छु। प्लिज, वेल्स भनेको टाढा होइन, देख्नुपर्छ। म आज मेडिसिन पुग्दैछु यो कार्यक्रम लगत्तै। तपाईँको हामी स्टेटले डिफरेन्ट हो तर चाहिँ हामी चाहिँ डिस्टेन्सले नजिक छौँ। त्यसले गर्दाखेरि वेल्सलाई मैले चाहिँ एनआरएन युकेको चाहिँ एउटा राइट ह्यान्ड सोचेको छु र स्पेसली तपाईँ एउटा युनाइट भएको फ्यामिली हो। आज जुन चाहिँ तरिकाले एउटा चाहिँ गोर्खाजहरूको दुईटा आइकन तपाईँहरूले थाहा पाउनुभयो, हाम्रो चाहिँ ग्रान्ड मास्टर राष्ट्र राई जुन चाहिँ एउटा गोर्खाजहरूको लेजेन्ड हुनुहुन्थ्यो, उहाँको चाहिँ अपत्यार्य तरिकाले 21 मेमा चाहिँ देहान्त भयो। अनि हाम्रै वेल्सको परिवार तथा अनसर्भिसमा भएको व्यक्तित्व जुन नवीन थापा प्लस हैन उहाँको चाहिँ बाबा प्रेम थापा ज्यूहरूको परिवार तथा हाम्रो मास्टर राष्ट्र राईको परिवारहरूलाई एउटा सहने शक्ति प्रदान गरिदियोस् भगवानले भन्ने शुभकामना नि श्रद्धाञ्जली पनि दिन चाहन्छु। र अरू कुरा आयो जुन चाहिँ हाम्रो यहाँको चिफ एडभाइजर बद्री योङ्गाज्यूले भन्नुभयो हामी बेलायतमा दुई किसिमको नेपाली छौँ भन्नुभयो। मैले पनि एनालाइज गरेको दुई किसिमको होइन, यहाँ पाँच किसिमको नेपाली छौँ हामी है। पाँच किसिमको नेपाली कस्तो छ भन्दाखेरि हामी 1915देखि 1815देखि 208 वर्ष अगाडिदेखि आएको गोर्खाजहरू छौँ एउटा। त्यसपछि 1934देखि आएको चाहिँ स्टुडेन्टहरू छौँ यहाँ, जुन चाहिँ अहिले इन्टेलेक्चुअल व्यक्तित्वहरू छौँ होइन। तपाईँहरूले देख्नुभएको छ राघव धितालदेखि लिएर सूर्य सुवेदीहरूदेखि लिएर अलिकति त्यो खालको हाई लेभलको व्यक्तित्वहरू छन्। त्यसपछि एउटा चाहिँ रोजगारको सिलसिलामा आएको वर्क पर्मिट भन्छ, जुन वर्क पर्मिटमा आएको व्यक्तित्वहरू छन्। अनि त्यसपछि चाहिँ के छ भन्दाखेरि 2052 सालदेखि माओवादीमा चाहिँ लखाट्रे भनेर यहाँ आएको टोली, जुन चाहिँ त्यो माओवादी पनि नक्कली माओवादी भन्छ त्यसलाई, तपाईँको त्यो माओवादीमा मेरो चाहिँ नेपालमा फ्यामिलीहरू सबै सिद्धाइदियो, गयो भने मलाई पनि मार्छ, अनि म चाहिँ यहीँ चाहिँ शरणार्थी भएर बस्छु भनेर नेपाल आमाको चाहिँ सबै पासपोर्टहरू च्यातेर नागरिकताहरू च्यातेर प्लेनको टोयलेटमा फालेको टोलीहरू छ यहाँ हेर्नुहोस् एउटा। र अर्को त मैले भन्नै परेन, तपाईँको बालडाँगीमा बस्ने 15 to 20 हजार चाहिँ बेलडाँगीमा बस्ने जेन्युन भुटनिजहरू त्यहाँ छ। र जुन चाहिँ 1,13,000 चाहिँ भुटनिजहरू विदेश आए, त्यो नक्कली भुटनिजहरू बनेर आएको नेपालीहरू छ यहाँ। त्यसले गर्दाखेरि 5 नम्बरमा त्योहरू पर्छ। तर बेलायत जस्तो ठाउँमा 208 वर्ष इतिहास बोकेको गोर्खाजहरू, 9 महिना ट्रेनिङ गरेको गोर्खाजहरू कुन ठाउँमा कुन इन्भाइरोमेन्टमा कसरी सर्भाइभ हुन्छ भनेर हैन माथिल्लो ओहदादेखि तल्लो ओहदासम्म चाहिँ काम गरेर एक्सपोर्ट भएको गोर्खाजहरूलाई उठ गोर्खा जागा गोर्खा कसले भन्छ भन्दाखेरि त्यही नक्कली भोटनिजले भन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँहरूले भन्नुभएको छ त्यहाँ चाहिँ दुई किसिमको एनआरएन छ भनेको होइन, दुई किसिमको एनआरएन होइन, एनआरएनएनए छ त्यहाँ चाहिँ नन रेसिडेन्ट नेपाली नक्कली भुटनिज, त्यो चाहिँ एनआरएनबी हो चाहिँ है। यहाँ चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि एनआरएनबी भनेको चाहिँ नन रेसिडेन्ट नक्कली भुटनिजहरूको चाहिँ एउटा सङ्गठन छ र हाम्रो सङ्गठन भनेको नन रेसिडेन्ट नेपाली एसोसिएसन हो है। गोर्खाजहरूले चाहिँ के गर्नु भन्दाखेरि कि चाहिँ नेपालमा बस्नु पर्यो कि चाहिँ विदेशी आउने भएन कि। नन रेसिडेन्ट नेपाली भनेको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ हामी प्रवासी नेपाली, विदेशी नेपाली हो कि चाहिँ हामी विदेशी नेपाली होइन भने एनआरएन भन्नै भएन, सर्ट फर्ममा एनआरएन हो, तर चाहिँ नन रेसिडेन्ट नेपाली भनेको चाहिँ हामी प्रवासी नेपाली अथवा विदेशी नेपाली हो नि त। तर चाहिँ यो हाम्रो फेरि के छ भन्दाखेरि धेरै एजुकेटेड भएर पनि हुनसक्छ, यो एनआरएन भनेपछि त एनआरएन भनेर सुन्दो रहेछ कि, एनआरएन भनेपछि त अर्कै संस्था जस्तो भयो नि त होइन। त्यो पूजा गर्दाखेरि भन्यो नि ए नारायण भन्छ नि, त्यो होइन कि यो चाहिँ भनेको चाहिँ एनआरएन हो होइन। एनआरआई भनेको चाहिँ तपाईँको चाहिँ देख्नुभयो नि 1970मा एनआरआईहरूले चाहिँ के गर्यो, नन रेसिडेन्ट इन्डियनहरूले ल मोदीको पालामा आएर के भन्यो भन्दाखेरि तिमीहरू जति पनि वर्ल्डमा भएको एनआरआईहरू छ तिमीहरू चाहिँ इन्डियामा फर्क, मैले चाहिँ तिमीहरूलाई जुन फेसिलिटी दिएछ विदेशमा त्यही दिन्छु भन्यो। अहिले फर्कायो, फर्काएपछि अस्ति चाहिँ 22 अगस्तदेखि के गर्यो भन्दाखेरि वर्ल्डको चाहिँ 1.3 बिलियन चाहिँ पपुलेसन चाहिँ चाइनाको थियो, अहिले चाहिँ 3.4 बिलियन बनेर अस्तिको गएको अगस्त 22देखि चाहिँ इन्डियाले टप्यो। किन भन्दाखेरि यसरी अपर्च्युनिटी दियो भने हामीले चाहिँ देश पनि तपाईँको चाहिँ सेभ गर्छौँ। जुन चाहिँ हाम्रो देश छ नि हाम्रोमा चाहिँ किन भन्दाखेरि इन्डिपेन्डेन्ट डे नै छैन, होइन? हामी कसैको गुलाम भएको छैन अहिलेसम्म। साउथ इस्ट एसियाको सबभन्दा सिनियर कन्ट्री चाहिँ नेपाल हो। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले नेपालीहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि बुझाउन खोजेको छ। उनीहरूले के भन्थ्यो भन्दाखेरि हामीलाई अस्ति भर्खरसम्म चाहिँ तिमीहरू चाहिँ खुसी खुसीले विदेश जाने, उसले पनि त अपर्च्युनिटी भए जान्थ्यो नि त, होइन? तर चाहिँ के थियो भन्दाखेरि अब तिमीहरूको हातमा दुइटै हातमा लड्डु भन्थ्यो। तर अहिले उनीहरूले बुझ्न सुरु गर्यो, ओहो यिनीहरूलाई चाहिँ किन भन्दा विदेशी प्लान गर्यो भने त अब बिहारीहरू छिरेपछि त सदनभरि बिहारी हुन्छ, अनि हाम्रो चाहिँ किन भन्दाखेरि मेजोरिटी हुँदैन, हामी अल्पमतमा परेपछि नेपाल के हुन्छ, क्याप्चर हुन्छ भन्ने बल्ल थाहा भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ मैले भन्छु गोर्खाजहरू नआत्तिउँ, किन भन्दाखेरि सपोर्ट गर्नुहोस्। हामीले 100 माग्दाखेरि 50 लिनै पर्छ के, बुझ्नुभयो नि? मैले भन्न खोजेको 195वटा देश छ, 86वटा देशमा नेपालीहरू छ, अहिले एनआरएनहरू छ। तर हामीले चाहिँ सबैलाई चाहिँ युनाइट गरेर लान सकियो भने हामी चाहिँ जब विन्स्टन चर्चिलले बेलायतमा दुईचोटि प्रधानमन्त्री गर्दाखेरि भनेको छ होइन, unite we stand divide we fall भनेको छ नि त, त्यत्तिकै उसले भनेको छैन। हामी फुट्यो भने चाहिँ हामी चाहिँ पतनै भइन्छ होइन, जुट्यो भने हामी चाहिँ होइन जे पनि गर्न सकिन्छ भनेको छ। त्यो कारणले गर्दाखेरि अहिले जुन चाहिँ तरिकाले बेलायतको वेल्सले है, स्पेसली वेल्सले एनआरएन युकेको लागि कहाँ थापिदिनु भएको छ, यो काँध चाहिँ तपाईँ हाम्रो लागिको भन्दा पनि हाम्रो अपकमिङ जेनेरेसनको लागि हेर्नुहोस्। यो देश चाहिँ 45 बिलियन पाउन्ड डेटमा छ। हेर्नुहोस् तपाईँको के छ भन्दाखेरि तपाईँहरूले हातमा चलाउने मोबाइलमा फेसबुक छ, फेसबुकमा 13% जब कटौती भयो रिसेन्टली। जेपी मोर्गन हेर्नुहोस्, हाम्रो बच्चा उहरू चाहिँ हाम्रो बच्चाहरूले त के गर्छ भन्दाखेरि डिग्री गरेको छ होइन। मेरै छोरा हेर्नुहोस्, अस्ति जुलाईमा चाहिँ ग्रेजुएट भयो, ऊ चाहिँ जबको लागि चाहिँ किन भन्दाखेरि ऊ चाहिँ किन भन्दाखेरि कम्प्युटर साइन्स गरेको, जब पाएको छैन उसले होइन, खोजेको छ। किन भन्दाखेरि यो देशले फेरि घरिघरि चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको त युक्रेनलाई जिस्काएको छ, जिस्काएको छ, फेरि रसियालाई नै जिस्काएको छ होइन। भोलि बिहान चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हामीले पाएको चाहिँ यो वंशजको नागरिकता होइन। तपाईँहरूले चाहिँ ब्रिटिस सिटिजन निकाल्दाखेरि जुन चाहिँ अङ्गीकृत ब्रिटिस सिटिजन निकाल्नुहुन्छ त्यसमा कन्सेन्ट पेपरमा साइन गरेको छ। त्यो तपाईँले डिपली पढ्दै जानुभयो भने यो देशको चाहिँ अहितमा कुनै काम गर्नुभयो, तपाईँहरूको चाहिँ होइन यहाँको चाहिँ यहाँको विधान त छैन, रिटर्न कन्स्टिट्युसन नभएको देश हो, तपाईँहरूले यो बुझ्नुपर्छ। त्यो कारणले गर्दा एनी टाइम चेन्ज गर्छ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूले कन्सेन्ट पेपरमा साइन गर्दाखेरि यो देशको एगेन्स्टमा काम गर्छ भने तपाईँको चाहिँ ब्रिटिस सिटिजन छ नि त्यो विदिन 24 घन्टामा रिभोक गरिदिन्छ, बुझ्नुभयो नि। अनि तपाईँ हामी चाहिँ कहाँ जानुपर्छ, ब्याक टु आफ्नो कन्ट्रीमा है। त्यसले गर्दाखेरि यो जुन चाहिँ अहिलेको चाहिँ एनआरएन हाँक्छु भन्ने चाहिँ यो नक्कली भुटनिजहरू छ नि, त्योहरूले तिनवटा देशलाई धोका दिएको छ, नेपाल, भुटान अनि बेलायत। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यसमा धोका दिँदाखेरि तपाईँको उनीहरूको जब सिटिजन रिभोक हुन्छ नि, त्यो रिभोक भएपछि उनीहरू चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि उनीहरू चाहिँ अनागरिक भनेकोलाई त्यसलाई भन्छ, रवि लामिछानेलाई होइन अनागरिक भन्ने, तपाईँको चाहिँ उनीहरू बल्ल अब अनागरिक त्यति हुन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ इन्टरपोल लाग्छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु र यो लन्डन नेपाल न्युज हेरेर बसेछन् होला यहाँ चाहिँ दुई चारजना भुटनिजहरू, र त्यो अर्को चाहिँ त्यो नन रेसिडेन्ट नक्कली भुटनिजको चाहिँ एनआरएनले 157 जनाको डेलिगेट्स लिस्ट चाहिँ नेपालमा पठाएको छ। त्यो सरर हेरेँ अस्ति म चाहिँ एउटा चाहिँ के भन्छ गाडीमा वेट गर्दाखेरि हेरेको त्यो लिस्टमा मैले चाहिँ 11 जना चाहिँ तपाईँको नक्कली भुटनिज, 7 जना चाहिँ नक्कली माओवादी फेला पारे। अब त्यो 11 जना नक्कली भुटनिज र अनि 7 जना चाहिँ त्यो नक्कली माओवादीको चाहिँ लिस्ट चाहिँ त्यहाँबाट निकालेन भने मैले चाहिँ नेपालको एयरपोर्टमा चाहिँ नाम र नम्बर फोटोसहित टाँस्ने प्लान गरेको छ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि यिनीहरूले जुन चाहिँ तरिकाले होइन हाम्रो भनेको चाहिँ हाम्रो मूल एजेन्डालाई जुनै पनि व्यक्तित्वहरूले हामीलाई डिस्ट्र्याक्ट गर्छ त्योहरूलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यति बुझिदिनुहोस्, आज एकदमै दुःखदको घडीमा छौँ, स्पेसली इङ्ल्यान्ड र वेल्स। यस्तो चाहिँ समयमा पनि तपाईँहरू यसरी आइदिनु भयो, त्यसको लागि चाहिँ एनआरएन युकेले हृदयदेखि नै तपाईँहरूलाई नमन गर्छ। र हाम्रो सेलिब्रेसन गर्ने होइन, रमाइलो गर्ने, खुसियाली मनाउने भन्ने त्यो त दिनहरू 365 दिन वर्षमा जुन दिनमा मनाए नै हुन्छ। दुःखदको घडीमा साथ दिनु नै त्यसलाई चाहिँ बल्ल आत्मीयता भन्छ। त्यो कारणले गर्दाखेरि स्पेसली हाम्रो प्रेम थापाज्यूको परिवारलाई चाहिँ एउटा चाहिँ सहनशील हुने धैर्यता मिलोस्। र तपाईँहरूलाई क्लियरली थाहा छ, आज चाहिँ हाम्रो गोर्खासको लेजेन्ड राष्ट्र राईको चाहिँ आज जुन चाहिँ साङ्गीतिक कार्यक्रम हुँदैछ, जुन कार्यक्रममा उहाँले म आफै आउँछु भनेर विशेष अतिथिमा कन्फर्म गरिसक्नु भएको थियो र त्यो कार्यक्रम चाहिँ क्यान्सल भएको थियो र उहाँको परिवारले उहाँ आउँछु भनेको कार्यक्रम क्यान्सल नगरिदिनुहोस्, गरिदिनुहोस् तपाईँहरूले भनेपछि आज चाहिँ जुन चाहिँ हाम्रो उहाँको लागि एउटा चाहिँ ट्रिब्युट टु लेजेन्ड भन्ने साङ्गीतिक कार्यक्रम छ मेडिस्टनमा। त्यसले गर्दाखेरि त्यो कार्यक्रममा हाम्रो होल कार्य समिति त्यहाँ जाँदैछ। किन भन्दाखेरि उहाँ चाहिँ एनआरएन युकेको स्पोर्ट कोअर्डिनेसन काउन्सिलको एउटा चाहिँ जुन कोअर्डिनेटर हुनुहुन्थ्यो र उहाँ एकदमै खुसी हुनुभएको थियो। उहाँले जे चाहनुहुन्छ मैले त्यो गरेको थिएँ। किन भन्दाखेरि उहाँको चाहिँ जुन चाहिँ चारवटा स्पोर्ट सगरमाथा ताइक्वान्डो एकाडेमी डोजाङहरू छ, त्यसमा स्टुडेन्ट त्यति धेरै नै छ। एट the same time अब गोर्खासको लागि धेरै योगदान दिएको व्यक्तित्व र 2 दिन अगाडि मात्र तपाईँको उहाँ जुन दिनमा 21 तारिक बित्नुभयो, म 20 तारिक चाहिँ कुरा गरेर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो विकेन्डमा मिटिङ राख्नुपर्छ, मैले मल्टिपल स्पोर्टको चाहिँ टिमलाई चाहिँ मैले कन्ट्याक्ट गरिसकेँ अनि मैले टिम बनाइसकेँ, जुन चाहिँ एनआरएन अफिसमा गएर फिजिकल तपाईँको चाहिँ मिटिङ राखेर हामीले चाहिँ फर्दर च्यारिटी गरेर अनि हाम्रो युथहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ प्लान लिएर यो विकेन्ड म नभएको हुँदाखेरि नेक्स्ट विकेन्डमा हाम्रो चाहिँ मिटिङ थियो, तर चाहिँ त्यो मिटिङ चाहिँ आज अधुरो रहेको छ। जुन चाहिँ उहाँले चाहिँ बास्केटबल, तपाईँको भलिबलदेखि लिएर तपाईँको क्रिकेटदेखि लिएर फुटबलदेखि लिएर बक्सिङदेखि लिएर सबैको कोअर्डिनेट जम्मा सबैलाई चाहिँ जम्मा गरिसक्नु भएको थियो। तर चाहिँ अनफर्चुनेटली उहाँको चाहिँ किन भन्दाखेरि त्यो दिनमा जुन चाहिँ तरिकाले ब्याडमिन्टन खेलेर अनि उहाँ चाहिँ ब्याक टु घरमा आएपछि अलिकति चिसो फिलिङ भयो, ब्रिदिङमा अलिकति समस्या आयो र एम्बुलेन्समा भाउजूले बोलाएर लग्दा लग्दै उहाँको चाहिँ अप्रिय घटना घट्यो। त्यसले गर्दाखेरि जुन चाहिँ हिजो मात्र वेल्समा पनि हाम्रै अन सर्भिसको एउटा तपाईँको चाहिँ ब्रिटिस आर्मी तथा गोर्खाजको हिरो जुन चाहिँ नवीन थापाज्यूको पनि त्यस्तै घटना भएको रहेछ। त्यसले गर्दाखेरि यस्तो समयमा पनि तपाईँहरू यसरी आएर सपोर्ट साथ दिनुभयो, त्यसको लागि अन बिहाफ अफ एनआरएनएले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै स्पेसली अब वेल्सको 13 जनाको कार्य समितिलाई एउटा अभिभार आएको छ। तपाईँहरूले चाहिँ सानो ठुलो केही नभन्नुहोस्, मेरो एउटा प्रिन्सिपल छ, तपाईँको यो एउटा संस्थाको लिडरसिप भएपछि यो प्रिन्सिपल अफ लिडरसिपमा पर्छ। तपाईँले चाहिँ पकेटमारदेखि तपाईँको इन्टेलेक्चुअल टिमसँग चाहिँ सङ्गत गर्नुपर्छ। त्यसले गर्दाखेरि सबैलाई समेटेर एउटा चाहिँ एउटै बास्केटमा राख्ने कोसिस गर्नुहोला। स्पेसली एससिसी वेल्सका अध्यक्ष मोती प्रसाद पुन दाजुलाई यो पनि एउटा सुझावको हिसाबले दिन्छु। र आजको जुन चाहिँ टिम छ, यो टिम चाहिँ एकदमै यङ, इनर्जेटिक अनि स्पेसली एक्सपिरियन्स हाम्रो चाहिँ एससिसी वेल्सको चाहिँ कमिटीमा दिजुहरू हुनुहुन्छ र तपाईँहरूको गार्जेन भनेको चाहिँ एउटा ठुलै रुखको छारी लिनुभएको छ हाम्रो बद्री योङ्गा दाजु is very capable. अनि अल्सो उहाँ चाहिँ किन भन्दाखेरि एउटा चाहिँ समाज सेवा चाहिँ एउटा एक्सपिरियन्स व्यक्तित्व हो र इन फ्युचरमा हजुरहरूसँग भेट्ने बाचा गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि।